धराने जनताको खबरदारीले एउटा राम्रो म्यासेज चाहिँ सिर्जना भएको छ। यहाँ कसले हारो र कसले जितो भन्दा पनि धराने जनताको जित भएको छ।
धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डले केही समय अगाडि खानेपानी महसुल लगायतमा मूल्यवृद्धि गरेको थियो। अस्वाभाविक मूल्यवृद्धि गरेको भन्दै धरानका 10 राजनीतिक दल, विद्यार्थी लगायतले आन्दोलन गरेका थिए। केही दिनसम्म चलेको आन्दोलनका क्रममा बोर्डको कार्यालय घेराउ, बिल काउन्टरमा तालाबन्दी, उपमहानगरपालिकाको कार्यालय घेराउ समेत भएको थियो। आन्दोलन बढ्दै गएपछि बोर्डका अध्यक्ष समेत रहेका धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ 10 दलका प्रतिनिधि बीच छलफल भएको थियो। छलफलका क्रममा तत्कालका लागि वृद्धि भएको महसुल दर रेट लागू नगर्ने सम्झौता समेत भएको थियो। तर पछिल्लो समय बोर्डले मिटर रिडिङ गर्दा मूल्यवृद्धि भएको दर रेट अनुसारकै बिल दिने र भुक्तानी लिने क्रममा पनि मूल्यवृद्धि फिर्ता भएको जानकारी नआएको भन्दै वृद्धि भएको दर रेट अनुसार नै बिल दिने, भुक्तानी लिने गरेको भन्दै सामाजिक सञ्जालमा फेरि विरोध हुन थालेको छ। बोर्डका धेरै उपभोक्ताहरूले सामाजिक सञ्जाल फेसबुकमा बिलको फोटो राख्दै बोर्डले पुरानो दर रेटमा नभई वृद्धि भएको महसुल अनुसार नै भुक्तानी लिइरहेको भन्दै आक्रोश पोखेका छन्। उनीहरूले मिटर रिडिङ गर्दा पनि त्रुटिपूर्ण हुने गरेको र अस्वाभाविक बिल रकम उठ्ने गरेको भन्दै आक्रोश पोखेको छन्। सामान्यतया 500 हजार आउने महसुल 5000 10,000 मात्र नभई लाखौंको बिल आउने गरेको भन्दै सामाजिक सञ्जालमा फेरि विरोधका स्वरहरू उठ्न थालेका छन्। धरानको खानेपानीलाई प्रमुख मुद्दा बनाएर विभिन्न समयमा विभिन्न खाले आन्दोलन गर्दै आएका नगर प्रमुख साम्पाङले एडिबीको ऋणलाई देखाएर मूल्यवृद्धि गर्नु परेको बताउँदै आएका छन्। एडिबीको ऋणमाथि ठूलो भ्रष्टाचार भएको भन्दै आएका मेयर साम्पाङले चुनाव अघि आफू मेयर भए भ्रष्टाचार गर्नेहरूबाटै उक्त ऋण असुल गर्ने र भ्रष्टाचारको आफूसँग यथेष्ट प्रमाण रहेको बताउँदै आएका थिए। विगतमा उनको नेतृत्वमा खानेपानीकै विषयमा नगरपालिकाको अगाडि आन्दोलन भएको थियो। त्यो आन्दोलनमा मेयर साम्पाङका स्वकीय सचिव रहेका सुदर्शन लिम्बूले गेटमाथि चढेर धरान उपमहानगरपालिकाको बोर्ड भत्काउने कोसिस गरेका थिए। 10 दल तथा विद्यार्थीहरूले आन्दोलनका क्रममा मेयर साम्पाङलाई उक्त घटना याद दिलाएका थिए। उक्त आन्दोलनपछि मूल्यवृद्धि फिर्ता लिन सहमत भएका मेयर साम्पाङले सहमति कार्यान्वयन नगरेपछि पुनः धराने सामाजिक सञ्जालमा आन्दोलनका आवाजहरू उठ्न थालेका छन्।
यहाँहरू सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो। त्यसको लागि पनि म चाहिँ यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको छैन एउटा पक्ष का लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।